कोशी नामकरण गरियो। कोशी कसले मागेको थियो? कोशी के यो हिमालले मागेको थियो, नदीले मागेको थियो, अथवा पहिचान कसले मागेको थियो? पहिचान जनताले मागेका थिए। पहिचान आफ्नो अस्तित्वको लागि मागेका थिए, आफ्नो इतिहासको लागि मागेका थिए, आफ्नो भाषाको लागि मागेका थिए, आफ्नो सभ्यताको लागि मागेका थिए। त्यसकारण आज जुन किसिमले षड्यन्त्रपूर्ण ढङ्गले कोशी नामकरण गर्ने प्रयास गरिएको छ, वास्तवमा यो भयङ्कर ठुलो षड्यन्त्र यसभित्र छ भन्ने मलाई लाग्छ। किनभने हामीले कोशी मागेका थिएनौँ, हामीले पहिचान सहितको संघीयता र संघीयता पहिचान सहितको हामीले मागेका थियौँ। त्यसकारण यो आन्दोलन सबैको लागि हो। यो आन्दोलन एक नम्बर प्रदेशका जनताको आन्दोलन हो। यो एक नम्बर प्रदेशका जनताको आफ्नो इतिहासको लागि आन्दोलन हो, आफ्नो संस्कृतिको लागि आन्दोलन हो, आफ्नो भाषाको लागि आन्दोलन हो, आफ्नो अधिकारको लागि आन्दोलन हो। श्रद्धाञ्जली सभा साथै अन्त्येष्टि कार्यक्रममा परियारमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, आज पदम कुमार लिम्बू जसले पहिचानका निमित्त, अधिकारका निमित्त, मेरो पहिचानका साथ बाँच्न पाऊँ भन्ने अधिकारका निमित्त आफ्नो जीवनको आहुति दिए, म उच्च सम्मानका साथ मेरो तर्फबाट, मेरो पार्टी जनता समाजवादी पार्टीको तर्फबाट उच्च सम्मानका साथ हार्दिक श्रद्धाञ्जली म अर्पण गर्न चाहन्छु। उहाँको परिवार जसले पहिचानको आन्दोलनमा आफ्नो परिवारको सदस्य गुमाएको छ र यो मुलुकका निमित्त, पहिचानवादीहरूका निमित्त, त्यो समुदाय जसले अधिकार सदियौँदेखि गुमाएर बसेको छ तिनीहरूका निमित्त बाटो देखाएको छ, शहादत प्राप्त गरेको छ, त्यस्तो परिवार जनलाई, त्यस्तो गुमाउने, त्यस्तो बलिदानी दिने परिवारजनलाई पनि म हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। आज हामी आन्दोलित छौँ, हाम्रो पहिचानको लागि, अधिकारको लागि हामी आन्दोलित छौँ, हाम्रो भाषाको लागि, संस्कृतिको लागि, हाम्रो इतिहासको लागि हामी आन्दोलित छौँ। यो मुलुकमा सदियौँदेखि राज्य सत्ताले नेपाली जनताका केही समुदायहरूलाई माथि जुन अत्याचार गरेको छ, पहिचानमाथि चाहिँ धावा बोलेको छ, त्यो राज्य सत्ताको विरुद्ध आज हामी आन्दोलित छौँ। हामी हाम्रो अधिकारको लागि आन्दोलित छौँ, कसैको अधिकार खोज्नको लागि हामी आन्दोलित छैनौँ। हामी कुनै समुदायका विरुद्ध पनि छैनौँ। हामी कुनै समुदायकालाई उच्च निचो वा चाहिँ उनीहरूका विरुद्ध आन्दोलन पनि हामी गरिरहेका छैनौँ। हामी हाम्रो अधिकारका लागि गरिरहेका छौँ। त्यसकारण कसैले यो आन्दोलनलाई जातिवादी रङ दिन खोज्छ भने त्यो आफैमा जातिवादी चाहिँ साम्प्रदायिक सोचबाट ग्रसित छ भन्ने हामीले बुझ्नुपर्छ। हामी एकल जाति वर्चस्वको विरुद्धमा छौँ, हामी सबै जातिको वर्चस्वको पक्षमा छौँ, हामी समानताका पक्षमा छौँ, समानताको लागि हामी लडाइँ लडिरहेका छौँ। म एउटा सानो उदाहरण दिन चाहन्छु। आज कोशी नामकरण गरियो। कोशी कसले मागेको थियो? कोशी के यो हिमालले मागेको थियो, नदीले मागेको थियो, अथवा पहिचान कसले मागेको थियो? पहिचान जनताले मागेका थिए। पहिचान आफ्नो अस्तित्वको लागि मागेका थिए, आफ्नो इतिहासको लागि मागेका थिए, आफ्नो भाषाको लागि मागेका थिए, आफ्नो सभ्यताको लागि मागेका थिए। त्यसकारण आज जुन किसिमले षड्यन्त्रपूर्ण ढङ्गले कोशी नामकरण गर्ने प्रयास गरिएको छ, वास्तवमा यो भयङ्कर ठुलो षड्यन्त्र यसभित्र छ भन्ने मलाई लाग्छ। किनभने हामीले कोशी मागेका थिएनौँ, हामीले पहिचान सहितको संघीयता र संघीयता पहिचान सहितको हामीले मागेका थियौँ। त्यसकारण यो आन्दोलन सबैको लागि हो। यो आन्दोलन एक नम्बर प्रदेशका जनताको आन्दोलन हो। यो एक नम्बर प्रदेशका जनताको आफ्नो इतिहासको लागि आन्दोलन हो, आफ्नो संस्कृतिको लागि आन्दोलन हो, आफ्नो भाषाको लागि आन्दोलन हो, आफ्नो अधिकारको लागि आन्दोलन हो। यो कुनै जाति विशेष विरुद्धको आन्दोलन होइन। आज खास गरेर मुख्यमन्त्री हिक्मत कार्कीले जुन षड्यन्त्रका साथ नामकरण गर्ने प्रयत्न गरेका छन् पहिचान विरोधी, यो षड्यन्त्रको हामीले के बुझ्नु पर्यो भने राज्य सत्ताको डिजाइनभित्रको एउटा षड्यन्त्र। म एउटा कथा राख्न चाहन्छु। हिटलर पनि निर्वाचित नै थिए, निर्वाचित राष्ट्राध्यक्ष नै थिए, जर्मनका चाहिँ शासक थिए, निर्वाचित भएरै आएका थिए। र एक दिन उनले के गरे भने एउटा भाले लिएर गए।
भाले भुत्ल्याए, संसदभित्र चाहिँ भाले बोकेर गएर भालेको सबै पखेटा भुत्ला हटाइदिए र छोडे। अनि चारो दिए, जति चारो उसले छर्दै गयो उसको पछि पछि हिँड्दै गयो। आज अनि त्यसपछि उसले के भन्यो भने यसले भुत्ल्याएको कुरो थाहा पायो कि पाएन, तर मेरो पछि पछि त लागिरहेको छ। जनता यस्तै हो। हिटलरका निम्ति उनले परिभाषा जनताको त्यसरी दिए। आज हिटलरले भुत्ल्याएको त्यो कुखुरा जस्ता चारजना साथीहरूले हाम्रै अस्तित्वमाथि चाहिँ धावा बोल्ने काम गरे। म हिटलर एउटा नाजीवादी हुन्, जातिवादी हुन्, नस्लवादी हुन्। त्यही नस्लवादी चिन्तन आज एक नम्बर प्रदेशको संसदमा पनि देखिएको छ। एक नम्बर प्रदेशका सांसदहरूमा देखिएको छ, 82 जना सांसदहरूमा देखिएको छ। चारजना सांसदलाई चाहिँ कुखुरालाई भुत्ल्याए जस्तो हिटलरले जसरी भुत्ल्यायो र आफ्नै विरुद्धमा, आफ्ना विरुद्ध आफ्नो पखेटा उखेल्ने, आफ्ना भुत्ला उखेल्ने, नाङ्गो पार्नेलाई पछि पछि लाग्ने काम चारजना साथीहरूलाई गराएको छ। त्यसैले म के भन्छु भने आज आफ्नो जातिवादको विरुद्ध, आफ्नो जातिको विरुद्ध केही साथीहरू समर्थक, केही साथीहरू के अरे प्रस्तावक बसेर जुन नामाकरणको प्रयास भएको छ, यो नामाकरण अनुचित छ, अनावश्यक छ, यो आवश्यक पनि छैन, यो कुनै हिसाबले औचित्यपूर्ण पनि छैन। हामीले यसलाई धुत्कार्नुपर्छ, नकार्नुपर्छ र बहिष्कार गर्नुपर्दछ। र म के भन्न चाहन्छु भने एउटा आज चारजनालाई भुत्ल्याएर नाङ्गो पारेर हाम्रा विरुद्ध, आफ्नै विरुद्ध जुन किसिमको प्रस्तावक समर्थन चाहिँ गर्न लगायो हिटलर कार्कीले, त्यो एउटा नस्लवादी चिन्तन हो, हिटलरी शासन के अरे भन्दाखेरि शैली हो, नाजीवादी शैली हो, नस्लवादी शैली। आज हामी सबैलाई, नेपाली जनतालाई, एक नम्बर प्रदेशका जनताहरूलाई सबैको अस्तित्व समाप्त गर्ने, सबैलाई नङ्गेझार बनाउने, सबैको भुत्ला के भन्दाखेरि रङ खुल्याइदिने, हटाइदिने, एउटा कुखुराको भुत्ला हटाइदियो भने के हुन्छ? त्यो कालो थियो कि रातो थियो कि सेतो थियो कि छिरबिरे थियो, केही थाहा हुँदैन। त्यसरी नै हाम्रो पहिचानलाई मेटाएर मान्छे राख्ने तर उसको अस्तित्व समाप्त गर्ने। ऊ राई थियो कि मगर थियो कि गुरुङ थियो कि तामाङ थियो कि छेत्री थियो कि बाहुन थियो, केही थाहा नहुने, पहिचान समाप्त गरिदिने त्यो राज्य सरकारको षड्यन्त्रमा आज षड्यन्त्रको रूपमा यो कोशी प्रदेश आएको छ। त्यसकारण हामी यो हाम्रो अस्तित्वको लडाइँ हो, हाम्रो पहिचानको लडाइँ हो, अस्तित्वको लडाइँ हो, यो तपाईँको भाषाको लागि लडाइँ हो, तपाईँको सभ्यताको लागि लडाइँ हो, तपाईँको इतिहासको लागि लडाइँ हो र तपाईँको जातीय अस्तित्वको लागि लडाइँ हो। त्यसकारण हामी हाम्रो रगत जसरी रातो बगिरहेको छ, हामी हाम्रो इतिहासका निम्ति हिमालय पहाड जस्ता एउटा दृढ विश्वासका साथ उभिएर दृढताका साथ यो आन्दोलनलाई लक्ष्यमा पुर्याउनुपर्छ, निर्णायकतामा पुर्याउनुपर्छ। यस आन्दोलनद्वारा चाहिँ एउटा कोशी प्रदेश खारेज गर्नुपर्दछ भन्ने कुरो म यहाँहरूसँग चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मेरो तर्फबाट, मेरो पार्टीको तर्फबाट त्यस निम्ति जुनसुकै किसिमका योगदानका लागि हामी तत्पर छौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अन्तमा फेरि पनि महान शहीद पवन कुमार लिम्बूप्रति हार्दिक सम्मान र उच्च सम्मानका साथ हार्दिक संवेदना परिवारप्रति म व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। जनता समाज पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य एवं पूर्व।